डिफरेस्टेसन जस्तो प्रोग्राम, अनि इलिगल वाइल्ड लाइफ ट्रेड भयो, अनि हाम्रो स्यान्ड एक्सट्र्याक्सन, जति पनि यो वातावरण इकोसाइड भनौँ न, टर्मिनोलोजी हामीले इकोसाइड प्रयोग गर्दाखेरि चाहिँ जसरी मानवको क्षति हुँदाखेरि जेनोसाइड भने जस्तै इन्भाइरोमेन्टको क्षति भएको कारणले हामी इकोसाइड भन्ने टर्मिनोलोजी युज गर्छौँ। त्यसको लागि त्यसमा हुने जति पनि आपराधिक कार्यक्रम छ त्यसको एगेन्स्टमा हामी मुद्दा हाल्छौँ, यस्तो गोष्ठीहरू गर्छौँ र प्रोग्रामहरू हामी टन्नै गर्छौँ। त्यही सिलसिलामा चाहिँ आज हामीले नुवाकोट आइपुगेका छौँ। हामी योभन्दा पहिला झापा गयौँ, इलाम पनि गएको छौँ, काठमाडौँमा विभिन्न प्रोग्राम गरेको छौँ यही सम्बन्धी। सो यो भन्दाखेरि चाहिँ यो परियोजना यहाँ कसरी आइपुग्यो, यो परियोजनाको अलिकति परिचय दिँदा चाहिँ हामीले चाहिँ यो खासमा प्रोजेक्ट भन्दा नि हामीले ग्रान्ट, हामीले नेपालमा चाहिँ हामी एसिया पेसिफिकबाट चाहिँ 15वटा देशमा हामीबाट हामीले कम्पिटिसन गरेर हामीले लगभग यो दोस्रो चरण भएर पहिलो र दोस्रो चरण गरेर हामीले दुईवटा ग्रान्ट चाहिँ रेजिलियन्स फन्ड नामक चाहिँ जुन चाहिँ युएनको सिस्टर बडी हो त्यसमा चाहिँ हामीले एप्लाई गरेर हामीले हाम्रो प्रपोजल राखेर नेपालमा भएको यो वन्यजन्तुको सङ्गठित अपराधको चाहिँ मा चाहिँ के काम गर्न सकिन्छ र यसको ग्यापहरू पत्ता लगाउनलाई चाहिँ हामीले यो ग्रान्ट उपलब्ध हामीले पाएका छौँ। र हाम्रो फर्स्टको यो हाम्रो चाहिँ फर्स्ट किनभने यो दुई चरणमा 6 महिना हामीले एउटा पर्टिकुलरली डिप्लोमेसी पोलिसीमा काम गऱ्यौँ र अर्को 6 महिना चाहिँ हामीले digitization of the illegal wildlife trade र म्युजियमसँग हामीले प्राकृतिक विज्ञान सङ्ग्रहालयसँग चाहिँ सहकार्य गरेर चाहिँ त्यहाँको जीवजन्तुको चाहिँ त्यसलाई डिजिटाइजेसन गरेर त्यो डिजिटाइजेसन गरेको पर्टिकुलर डकुमेन्टेसन चाहिँ हामीले गाउँ गाउँमा पुऱ्याउन, नेटको माध्यमबाट पुऱ्याउन चाहिँ हामीले त्यसमा काम गरिरहेको छौँ। त्यही सिलसिलामा चाहिँ आज हामी यहाँ आइपुगेका छौँ। नेपालमा जुन हाम्रो जुन ऐन छ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण, यो नेपालको one of the oldest ऐन हो। सो यसमा धेरै ग्यापहरू भेटेको छौँ र अहिलेको फास्ट फरवर्ड भएको यो दुनियाँमा चाहिँ यो ऐन कानुन चाहिँ कतै न कतै चुकेको जस्तो लागेर हामीले यसमा पनि काम गर्ने, हामीले काम गर्नलाई पनि हामीले यो ग्रान्ट मार्फत हामी काम नै गरिरहेको छौँ। वडा लेभलदेखि लिएर विशेष गरी हामीले चाहिँ झापा बोर्डर एरियामा काम गऱ्यौँ, तर यसपालि हामी नुवाकोट आउने पनि जुर्यौँ। अनि योसँग रिलेटेड चाहिँ हाम्रो साइबर कानुन चाहिँ नेपालमा साइबर कानुनलाई कुनै पनि रुल्स एन्ड रेगुलेसन छैन, तर आजकल चाहिँ साइबरको माध्यमबाट पनि यो इलिगल वाइल्ड लाइफ ट्रेड भइ नै रहेको हुन्छ। सो यो कुरामा हामीले काम गर्दैछौँ। सो परियोजनाको दुईवटा उद्देश्य के थियो, सुरुको परियोजनाको दुईवटा उद्देश्य के थियो भने पहिला त एउटा फ्रेमवर्कलाई चाहिँ हामीले स्टडी गर्ने, लिगल ग्याप्सहरू पत्ता लगाउने, अनि त्यसपछि टुलकिटको विकास गर्ने। टुलकिट भनेको त्यस्तो उपकरण भनौँ न, एउटा शैक्षिक उपकरण बनाउने चाहिँ हाम्रो मेन उद्देश्य त्यो बनेको छ, त्यो पनि अहिले एकछिनमा प्रस्तुत गर्ने छु। र त्यो टुलकिट बनिसकेपछि अनि हामी जान्छौँ विद्यालयमा अनि युवाहरूमा, किनभने हामीले के देखिरहेको छौँ भने युवाहरू यसमा चाहिँ जाने अन्जानमा फसिरहेका छन्। त्यो टुलकिटको माध्यमबाट चाहिँ तपाईँहरू कसरी फस्नुहुन्छ, कसरी फस्नुहुन्छ र कसरी फस्नु हुँदैन भन्ने कुरा हामी यो टुलकिटको माध्यमबाट सिकाउँछौँ। त्यो टुलकिटमा चाहिँ साइबर र डिजिटाइजेसनको डिजिटल वर्ल्ड चाहिँ कसरी प्रभावित भइरहेछ र कसरी चाहिँ स्टुडेन्ट र स्टुडेन्ट मात्र नभएर अरू मान्छे पनि फसिरहेको, अरू समाजको अरू तहको व्यक्तिहरू कसरी फसिरहेछ, कसरी काम हुन्छ भन्ने चाहिँ यो टुलकिटको माध्यमबाट हामी सिकाइ नै रहेको हुन्छौँ। र यो चाहिँ टुलकिटको यो चाहिँ अब यो चाहिँ सामान्य हाम्रो चाहिँ परियोजनाको चाहिँ इन्ट्रोडक्सन भयो। यसपछि म यसको लागि चाहिँ म अबको तिनवटा प्रेजेन्टेसनपछि म यसलाई फेरि कन्टिन्यू गर्छु र सेकेन्ड प्रेजेन्टेसन दिन चाहिँ म हाम्रो
वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि, यो चाहिँ जुन हाम्रो नेपाल पनि मेम्बर रहेको छ, सदस्य, त्यसमा चाहिँ हाम्रो यो एपेन्डिक्स 1, 2 र 3 गरेर चाहिँ तिनवटा गरेको छ। जस्तै हाम्रो एपेन्डिक्स 1मा चाहिँ अति लोपोन्मुख प्रजातिहरू, त्यसमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ व्यापार गर्ने र विशेष गरी चाहिँ हाम्रो साइन्टिस्टहरूले केही अनुसन्धानहरू गर्नु पर्यो भने चाहिँ अनुमति भएर मात्र चाहिँ गर्न पाउने कुराहरू उल्लेख गरिएको छ भने हाम्रो एपेन्डिक्स 2मा गएर चाहिँ लोपोन्मुख हुन चाहिँ खतरा भएको, अब यिनीहरू चाहिँ लोप हुन लाग्यो है भनेर चाहिँ उनीहरूले हामीलाई चाहिँ वार्निङ दिने, यस्तो वन्यजन्तुहरूको लागि व्यापार गर्न सकिन्छ तर हामीसँग चाहिँ त्यो एक्सपोर्ट पर्मिटहरू चाहिँ आवश्यक हुन्छ होइन, यो चाहिँ विशेष कन्डिसनहरूमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा भयो लागेका वन्यजन्तुहरूमा। र अर्को चाहिँ हामीले कुन कुन कुराहरूमा चाहिँ अघि पनि आयो, हामीले अनुमति लिएर चाहिँ अनुसन्धानहरू रिसर्चहरू गर्नलाई चाहिँ अनुमति लिएर स्पेसल कन्डिसनमा गर्न सक्छौँ भन्ने कुरा आयो। त्यसको लागि चाहिँ स्पेसिस हेरेर चाहिँ हामीले वन्यजन्तुको चाहिँ पालन पोषण गर्न सक्ने, नमुना उत्पादन गर्न सक्ने र खरिद बिक्री गर्ने र रिसर्च र अनुसन्धानहरू चाहिँ हामीले चाहिँ संरक्षित क्षेत्रहरूमा चाहिँ पर्मिसन लिएर गर्न सक्ने कुराहरू चाहिँ आउँछ। त्यसपछि हामी अगाडि जाँदै गर्दा अब वन्यजन्तु भन्छौँ होइन, हामीले अब वन्यजन्तु त हामी आफ्नो आफ्नो छुट्टै परिभाषा छ, तर हाम्रो चाहिँ यो वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले दिएको परिभाषा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ घरपालुवा जनावरहरू बाहेक चाहिँ जुनसुकै जातिको स्तनधारी जन्तु, पंक्षी, घरश्रेणी जन्तु, माछा।
फट्याङ्ग्रा सम्झनु पर्दछ र यो जो सो शब्दले त्यसको हामीले चाहिँ उनीहरूको अन्डा एगलाई पनि हामीले चाहिँ क्यालकुलेट गर्छ राख्छौँ होइन, वन्यजन्तु भनेर वाइल्ड लाइफ भनेर भन्नुपर्दाखेरि। र अर्को हामीसँगको हाम्रो देशको मुख्य वन्यजन्तुलाई संरक्षण गर्ने नीति भन्नुपर्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 रहेको छ। यसमा चाहिँ दण्ड सजाय, अब हामीले चाहिँ चोरी निकासी गर्यो, कुनै जनावरहरूलाई चाहिँ हानि नोक्सानी पुऱ्यायौँ भने चाहिँ कस्तो खालको घाइते बनाउने, जस्तै हामीले अब छालाको लागि तस्करी गर्छौँ होइन, विभिन्न मासुको लागि, अब विलासिताको सामानहरूको लागि, जस्तै यहाँ हामीले ओखाटे पहाडहरू भन्ने छौँ, घरमा चाहिँ सजावटी कुराहरू राख्ने गऱ्यो भने चाहिँ हामीलाई चाहिँ 5 देखि 10 लाखसम्म जरिवाना अथवा 5 देखि 15 वर्षसम्म र दुवै पनि हुन सक्ने चाहिँ दण्ड सजाय चाहिँ हुनसक्छ। त्यो चाहिँ हाम्रो कुन लेभलको चाहिँ क्राइम गर्यो होइन, अपराध चाहिँ त्यो सम्बन्धित व्यक्ति अथवा जसले गर्छ त्यसको आधारमा चाहिँ गैर कानुनी रूपमा गरिएकोलाई चाहिँ यो सजाय चाहिँ तोकिएको छ भने मार्ने वा घाइते बनाउनेलाई पनि हामीले चाहिँ 1 देखि 5 लाखसम्म जरिवाना वा 1 देखि 10 वर्षसम्म वा चाहिँ दुवै पनि हुन सक्ने चाहिँ मापदण्डहरू चाहिँ त्यसमा रहेको छ। हामीले चाहिँ किन चाहिँ अवैध रूपमा चाहिँ वन्यजन्तुहरूलाई व्यापार भइरहेको छ भन्दाखेरि चाहिँ लोपोन्मुख अङ्गहरूको चाहिँ खरिद बिक्री होइन, उनीहरूको चाहिँ एकदमै भ्यालु छ नि। अब हामीले हेऱ्यो भने एउटा चाहिँ प्याङ्गोलिनको हेऱ्यो भने लाखौँ करोडौँमा बिक्री भइरहेको हुन्छ। त्यस्तै गरी गैँडाको खाक हेऱ्यौँ भने पनि त्यतिकै इम्पोर्टेन्ट छ। बाघको छालाहरू पनि अब हाम्रो सांस्कृतिक रूपमा पनि र हामीलाई चाहिँ विलासिताको होइन, अब हामीले छालाको लेदरको ज्याकेट लाउँछौँ, ब्याग बोक्छौँ, पर्स बोक्छौँ होइन, अब झुम्का लाउने धेरै चिजहरू छ नि त हाम्रो एनिमल प्रोडक्टबाटै बन्ने, त्यसको लागि हुन्छ। एउटा चाहिँ व्यावसायिक रूपमा पनि गरिन्छ भने अर्को भनेको चाहिँ यो एकदम हाम्रो चाहिँ नि चौथो रूपमा विश्वकै चौथो रूपमा चाहिँ यो आपराधिक गतिविधिमा पनि पर्छ र चाहिँ यो एउटा सिङ्गल मान्छेले मात्र चाहिँ गर्न सक्दैन, तर यो चाहिँ सङ्गठित रूपमा चाहिँ प्लान्ड वेमै हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। तस्करी गर्नेहरूलाई चाहिँ समाउन सक्ने छैन। यो हाम्रो चाहिँ अब वन्यजन्तुमा नेपालको कुरा गर्नुपर्दाखेरि भन्छ नि, नेपाल चाहिँ नगर्ने नगर्ने भन्ने कुराहरू छ, तर हामीले वन्यजन्तुको लागि नै पनि नेपालले के के गरिराखेको छ भन्ने कुराहरू हेर्दै गर्दाखेरि चाहिँ हाम्रो 1846 सालदेखि होइन, जब चाहिँ जङ्गबहादुर राणाकै टाइमदेखि नै पनि स्पेसिफिक एनिमल जनावर वन्यजन्तुहरूलाई चाहिँ बचाउनुपर्छ भनेर चाहिँ यो विभिन्न जस्तै कानुनहरू बनाउने अनि संरक्षणहरू बनाउने, राष्ट्रिय निकुञ्ज घोषणा गर्ने, संरक्षित क्षेत्र घोषणा गर्ने कुराहरू छ। त्यसपछि अब गैँडा भनेको चाहिँ ठुलो ठुलो जनावर छ होइन, त्यसको लागि चाहिँ अलि धेरै ठुलो ठुलो कामहरू नै भएको छ कि, तर वन्यजन्तुमा अरू सानो सानो कुराहरू पनि छ नि त, अघि हामीले भन्यो होइन, तर ठुलो ठुलोलाई गर्दाखेरि चाहिँ बाघ संरक्षण समिति भयो, अनि अर्को चाहिँ हाम्रो नियन्त्रण गर्नलाई चाहिँ NWCCC भनेर पनि छ जिल्ला स्तरीयमा बनाएको, र त्यस्तै गरेर हाम्रो चाहिँ वन्यजन्तु नियन्त्रण इकाइ पनि बनेको छ भने हाम्रो यही संरक्षण कार्यहरू गर्दै गर्दाखेरि 2009सम्म चाहिँ हाम्रो बाघको सङ्ख्या 121 थियो भने 25मा गएर झन्डै डबल ट्रिपल नै भएर चाहिँ अब चाहिँ रोक्ने त्यसकोमा त्यो इकाइहरूले सङ्घ संस्थाहरूले गर्ने भनेको पहिला मूल्याङ्कन गर्ने, राम्रो टेक्नोलोजी लगाउने र क्यापासिटी बिल्डिङ गर्दै समुदायमा जस्तै गरी जनस्तरीय लेभलमा चाहिँ त्यही सप्ताहभित्र नै पर्न गएको पनि रहेछ। त्यही भएर हामी सबैजना चाहिँ यसबाट वन्यजन्तुलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ आफै मनन गरेर आफू छेउछाउमा छ अरूलाई पनि सिकाउँदै बिदा
तर कसैले यी चाहिँ वन्यजन्तुहरूको चाहिँ मरेको वन्यजन्तुहरूको एउटा नङ्ग्रा पनि लिएर चाहिँ भेट्यो भने, प्रहरीले भेट्यो भने उसलाई पक्राउ गरेर कारवाही गरेर अहिलेसम्म जेलमा छ, अथवा जीवित रूपमा भेटिएको पनि जेलमा छ। तर कति जीवित रूपमा भएको चाहिँ हामीले चाहिँ कसैलाई नभनिकन पालिराखेको छौँ, त्यो कसैले चाहिँ प्रहरीसम्म चाहिँ पुगेको छैन। र कति चाहिँ यो चाहिँ यसलाई हामी चाहिँ आखेटो प्रहार भन्छौँ, यो हामीले शानको रूपमा चाहिँ घरमा झुन्ड्याएको छौँ। विशेष त तपाईँलाई राणाहरूको घरमा यो अंशबन्डै लाग्थ्यो, त्यस्तो अवस्था थियो। अथवा ठुलो ठुला चाहिँ के अरे धनाढ्यहरूकोमा चाहिँ यो चाहिँ मारेर ल्याउने र यो चाहिँ आफू चाहिँ साहसिक बनेर चाहिँ आफ्नो चाहिँ टेबलको मुनिबाट चाहिँ खुट्टा राखेर बस्ने पनि प्रचलन थियो। त्यस कारणले त्यस्तो अवस्थामा हाम्रो 2029 सालमा कानुन बन्यो। 2029 सालमा कानुन बन्नु गर्नुपर्छ, विलासी वस्तुको लागि चाहिँ प्रयोग गर्नलाई निरुत्साहित गर्नुपर्छ र यसको चाहिँ के अरे चाहिँ बिक्री वितरणमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई रोक्नलाई सुनिश्चित गर्नुपर्छ भन्ने सिद्धान्त जारी भयो। त्यसपछि लिएर 32 र 35 सालमा भएको सूचनालाई तत्काल फेरि चाहिँ अर्को सूचना जारी गर्नुपर्छ भन्ने भयो। र यस पछाडि र अदालतले ठहर के गर्यो त, के के नगर्नु भन्यो चाहिँ हाम्रो चाहिँ फैसलामा एउटा सिद्धान्त हुन्छ। अघि मैले सिद्धान्तको कुरा गरेँ। अब यहाँ चाहिँ भयो के के नगर्नु भन्यो त कोर्टलाई भन्ने कुरा भयो। के के भन्यो भने पर्याप्त समयको सूचना दिई ओखटे प्रहार स्वतः स्फूर्त बुझाउन सहजीकरण गर्ने गरी सूचना प्रकाशित गर्नु। सरकारले त्यो चाहिँ 35 साल सम्बन्धीको सूचनालाई फेरि चाहिँ कोर्टले के भन्यो भने तिमीले फेरि सूचना गर है भनेर चाहिँ फेरि सूचना जारी हुँदैछ अब यो मुद्दाको। र पर्याप्त समयसहितको सूचना चाहिँ ओखटे प्रहार यो माथिको एउटै भयो। सो हाम्रो बाली खायो, अब धेरै खालको बाँदरहरू हुन्छन् होइन। त्यो चाहिँ हाम्रो चाहिँ डाक्टर इशानले यस विषयमा अलिक बढी बोल्नुहुनेछ। मेरो चाहिँ लास्ट स्लाइड भएकोले म अझै यसलाई यहीँ टुङ्ग्याउँछु। तर के थियो भन्दाखेरि चाहिँ त्यो बाली खाएको चाहिँ यदि बाँदरले बाली खायो भने क्षतिपूर्ति दिने व्यवस्था थिएन। यो वन्यजन्तु बाँदर पनि वन्यजन्तु पनि घरपालुवा होइन। हामीहरूले यसलाई बाँधेर राखेर हामीले चाहिँ घरभित्र राखेको छैन। हामीले भनेको पनि उसले मान्दैन। हामीले चाहिँ जस्तै एउटा चाहिँ कुकुरलाई आइज भन्यो भने एकचोटि हेर्छ के गर्नु लाग्यो, उसले मलाई बोलायो क्या हो भन्छ भने बाँदरले त्यो पनि भन्दैन। त्यस कारणले गर्दा यो हाम्रो नियन्त्रणमा नभएको र यो वन्यजन्तु नै हो। तर वन्यजन्तुको संरक्षित क्षेत्र, संरक्षित वन्यजन्तु चाहिँ होइन है, जस्तै बाघ भालु हात्ती जस्तो चाहिँ यो होइन। तर त्यस्तोलाई चाहिँ के अरे यदि चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ कृषि पेसामा चाहिँ असर पुर्यायो भने के गर्ने भन्ने कानुनै थिएन कि। अनि कानुन नभइसकेपछि राष्ट्रिय कृषि समूह महासङ्घ नेपाल भन्नेले चाहिँ उहाँले मुद्दा दर्ता गर्ने, यो मुद्दा मैले नै हेरेको हो, मैले नै यो मुद्दालाई प्लिड गरेको हो। किनभने यो मुद्दाको विषयमा चाहिँ के छ भन्दाखेरि यो मुद्दाले नै के गर्यो भन्दाखेरि बाँदरले यदि बाली खाएर क्षति गर्यो भने त्यो राज्यको दायित्व हो भनेर चाहिँ प्रष्ट भयो। हाम्रो चाहिँ 2069को चाहिँ एउटा निर्देशिका थियो, क्षतिपूर्ति राहत कोषको निर्देशिका थियो, त्यसमा बाँदर भन्ने शब्दै थिएन। त्यसलाई ल्याएर 16 नम्बरमा अहिले बाँदर भन्ने शब्द पनि राखियो। त्यस कारणले अब चाहिँ क्षतिपूर्ति चाहिँ पाइन्छ भन्ने कुरालाई मैले यहाँ जानकारी गराउन खोजेको। योभन्दा अगाडिको मुद्दा टोटली वन्यजन्तुको चाहिँ ओखटे प्रहार अथवा मृत्यु पछाडि उसको चाहिँ अङ्गलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा र सर्वोच्च अदालतले त्यसलाई कसरी फैसला गर्यो भन्ने कुराको एउटा भने, दोस्रो चाहिँ यदि चाहिँ बाँदरले चाहिँ त्यसलाई चाहिँ ले खाएको छ र कृषकलाई असर परेको छ भने त्यसको क्षतिपूर्ति पाउने व्यवस्था भन्ने कुरालाई मैले दुईवटा कुरालाई मात्रै जोड दिएको छु। र हाम्रो चाहिँ यो चाहिँ परियोजनाको एउटा चाहिँ विषयवस्तु पनि के थियो भन्दाखेरि जुन वन्यजन्तुको विनाशको कारणले गर्दाखेरि पनि मान्छेलाई असर परेको छ, द्वन्द्व बढेको छ। वन्यजन्तुको द्वन्द्व तपाईँलाई बर्दियामा हेर्नुहुन्छ भने बाघले चाहिँ के अरे एक वर्षमा 7जना मान्छे मारिसक्यो, त्यहाँ त्यस्तो द्वन्द्व छ, त्यो बाटोमा हिँड्नुलाई गाह्रो छ। भनेदेखि यो बाँदरको भन्नुहुन्छ भने कुनै यस्तो गाविस चाहिँ गाउँपालिका छ जहाँ चाहिँ आधाभन्दा बढी चाहिँ बाँदरले ओगटिसकेको छ होइन। धेरै ठाउँमा त्यो बाँदर आतङ्कै छ। अहिले चाहिँ प्रधानमन्त्रीकोमा पनि यो बाँदर आतङ्कलाई कसरी नियन्त्रण गर्ने भनेर चाहिँ अहिले चाहिँ त्यो विषयवस्तु उठाइरहेको अवस्था छ। त्यस कारणले यहाँहरू यो विषयलाई पनि उठाइदिनुहोस् होइन। तपाईँहरूको पनि हामीले चाहिँ आवाजलाई कसरी लिएर जाने, किन भन्दाखेरि यो प्रोग्राम भनेको अहिले 20-21औँ नम्बरमा यो प्रोग्राम आजको परेको छ। त्यस कारणले समग्र यो चाहिँ कस्तो कस्तो कुरा उठ्यो त, झापाको चाहिँ झापामा कस्तो उठ्यो, मोरङमा कसरी उठ्यो, काठमाडौँमा चाहिँ यो विषयलाई कसरी हेरेको छ भन्ने कुरालाई नै हामीले विश्लेषण गर्दैछौँ र यहाँहरूको कुरा हामी सुन्ने नै छौँ। र यो दुईवटा सर्वोच्च अदालतले गरेको सिद्धान्त र सर्वोच्च अदालतले गरेको फैसलालाई हामीले चाहिँ मध्यनजर राख्दै हाम्रो चाहिँ यो जुन वन्यजन्तु सङ्गठित अपराधको नियन्त्रण गर्नको लागि पनि यो एउटा हाम्रो चाहिँ प्रोजेक्ट छ, यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा ठहर छ भन्ने कुरो चाहिँ हामीले सोचेका छौँ। संरक्षणको लागि सुप्रिम कोर्टबाट मैले मुद्दा दर्ता गरेको छु भने त मेरो मुद्दा दर्ता गरेको कारणले गर्दाखेरि चाहिँ लगभग 6-7वटा कानुनहरू बनेको छ। र यो त अहिले मैले देखाएको म निवेदक नभएको मुद्दाहरू भनेको छु, मैले यसको गणना छैन, किनभने एउटा क्लाइन्टको रूपमा